त्यति बेला अब कोभिडको टाइम थियो है, अब सबैजना अब हामी घरमा भइरहेको, सोसियल मिडियातिर त्यो गर्ने मेरो त्यो आइडिया थिएन।
हजुर।
अन्त मेरो मम्मीले चाहिँ बनाउनुहुन्थ्यो होइन, जस्ट बोटलमा मात्रै हुन्छ नि त्यो सेन्टर फ्रुटको बोटल, त्यस्तोमा चाहिँ प्याक गरिवरी चाहिँ अब पठाइदिएँ।
हजुर।
चाहिँ हाम्रो यो दार्जिलिङ एरियाबाट चाहिँ अलिकति कम्ती नै पाउँथेँ मैले अर्डर चाहिँ।
ए, 12वटै फरक फरक।
हजुर, प्रडक्ट लिस्टमा चाहिँ। हजुर, हस्बेन्डसँग सेयर गरेँ, यो बिजनेस गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला है, गर्न चाहन्छु म भनेर।
गोर्खे हाटले लोकल अब उद्यमीहरूलाई धेरै सहयोग पुऱ्याएको छ होइन। अनि तपाईँले त्यो अचार अब बनाउनु सुरु गर्नुभयो, पहिला त आमाले बनाउनुहुन्छ भन्नुभयो नि त।
यो मेथी स्प्राउट्सको छ, अन्त अर्को ब्याम्बु सुट छ, जुन चाहिँ यो बेङ्गलोर, चेन्नई, अरुणाचल प्रदेशहरूबाट चाहिँ आउँछ मेरो प्रायः है। सासू ससुरा आउनुहुन्छ, कोही कोही बेला चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ।
अब बिजनेसको त अब ठेगान हुँदैन नि त, कति बेला पनि ग्रो हुनसक्छ।
हजुर हजुर।
तर अब तपाईँलाई चाहिँ गोर्खे हाटको चाहिँ कन्ट्याक्ट कसरी भयो?
तर अब फ्युचरमा एकदमै बल्कमा अर्डरहरू आउनु थाल्यो र अहिले नभनेको पनि हाम्रो हाटमा मोर देन 50 स्टल्स चाहिँ छ।
बिजनेसबाट चाहिँ अब उनीहरूलाई जागिर दिनु सक्यो भने या जब दिनु सक्यो भने गोर्खे हाटमा स्टल राख्नुको त्यो नियमहरू चाहिँ के के हुनुपर्छ?
अर्डर त अब त्यो भ्याउनु नसक्ने खालके पनि आउँछ।
तिनवटा सजेसन दिनु पऱ्यो भने होइन, के सजेसन दिनुहुन्छ? प्याकेजिङको पनि कुरा गर्नुभयो होइन, अब प्रडक्ट बनाइसकेपछि अब प्याकेजिङले पनि धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ नि त।
हजुर हजुर
लसुनको सोच्नु भएको छैन?
हजुर, त्यो पनि सोच्दैछु कि, तर अहिले लसुन अलिकति कस्टली छ।
लसुनको पनि हुन्छ।
मलाई सजिलो चाहिँ एकदम गुन्द्रुकको छ त्यो।
जसले अचारको बिजनेस सुरु गर्छु भनेर सोचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, कम्पिटिसन छ।
कम्पिटिसन त धेरै छ मार्केटमा।
अब मेरो चाहिँ घर एकदमै माथि छ।
नमस्ते, तपाईँहरूलाई खरसाङ टाइम्सको पडकास्टमा स्वागत गर्दछु र आजको हाम्रो गेस्ट चाहिँ हुनुहुन्छ स्मृति श्रेष्ठ प्रधान र उहाँलाई हामी हाम्रो पडकास्टमा स्वागत गर्दछु।
धन्यवाद।
अनि तपाईँले आफ्नो परिचय हाम्रो अडियन्सलाई दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
हुन्छ, मेरो नाम स्मृति श्रेष्ठ प्रधान हो अनि म मानदीबाट छु।
परिचय दिनुहोस्।
म चाहिँ अहिले यहाँ जो इन्भाइट गर्नुभएको छ है, र त्यो चाहिँ म दार्जिलिङ फ्रेस होममेड पिकल बिजनेसबाट चाहिँ गर्दैछु पिकलको बिजनेस, र तपाईँहरूले निम्ताउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ठिकै छ। अब तपाईँले बिजनेसको कुरा गरिहाल्नुभयो, उहाँ चाहिँ एकजना उद्यमी हुनुहुन्छ र अब उहाँकै त्यो बिजनेसकै कुराहरूबाट सुरु गरौँ न त होइन। तपाईँले यो अचारको बिजनेस चाहिँ कहिलेबाट सुरु गर्नुभएको त?
हजुर, मैले यो पिकल बिजनेस चाहिँ 2020देखिको गरेको, मन्थ भन्नुपर्दाखेरि झन्डै सेप्टेम्बरदेखि चाहिँ स्टार्ट गरेको।
ए 2020 भन्नुभयो है।
हजुर, 20। हजुर,
अनि तपाईँले सुरु गर्दाखेरि चाहिँ अचार नै चाहिँ किन चुज गर्नुभयो त?
त्यति बेला अब कोभिडको टाइम थियो है, अब सबैजना अब हामी घरमा भइरहेको थियौँ, सबै अब कहीँ पनि जानु अब अलाउड थिएन है।
हजुर।
अब एकदमै त्यो बिमारीले गर्दाखेरि सबैजना हामी घरमै थिएँ र त्यति बेला चाहिँ अब के गरौँ, अब इन्कम सोर्सहरू बन्द भइरहेको थियो है। अन्तखेरि चाहिँ अब के गरौँ भन्ने सोच्दाखेरि चाहिँ अब मैले यो पिकल जो अचार छ त्यो चाहिँ चिकनको चाहिँ बनाउँथेँ भन्दाखेरि मेरो मम्मीले चाहिँ बनाउनुहुन्थ्यो होइन।
ए हजुर।
अन्त मम्मीले बनाउनु हुँदाखेरि चाहिँ अब एकदमै मिठो लाग्ने, त्यो एक्स्ट्रा थियो। अब हामीले त अब अहिलेसम्म त चिकनको त अब त्यसै घरमा करी मात्रै बनाएर खान्छौँ है। र त्यति बेला त्यो अचार बनाउनु भएको थियो, त्यो खान्थेँ होइन हामीले, अन्त त्यो एकदमै मिठो हुन्थ्यो। अन्तखेरि त्यति बेला चाहिँ मैले अब हस्बेन्डसँग सेयर गरेँ, यो बिजनेस गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला है, गर्नु चाहन्छु म भनेर भने, किनभने अब अलिकति सेल भयो भने अलिकति भए पनि हेल्प हुन्छ इन्कममा भनेर चाहिँ अब यो गरेँ है।
हजुर हजुर।
अन्त त्यहाँबाट नै अब सुरु गरेको र गर्नुपर्दा भन्छु है, मेरो उयो फर्स्ट गर्दाखेरि चाहिँ अब सानो त्यो स्याचेट हुन्छ नि, त्यो ट्रान्सपेरेन्ट स्याचेट जिपर, त्यसमा गरेँ।
हजुर हजुर।
अनि त्यति बेला अब मैले सोसियल मिडियातिर त्यो गर्ने मेरो त्यो आइडिया थिएन। अन्त फेसबुकहरू त अब हामीले त्यसै पनि युज गरिरहेको थियौँ। अन्त त्यो उयसमा चाहिँ पाउचमा चाहिँ अब फर्स्ट चाहिँ 50 ग्रामको अब सुरु गरेँ होइन, 50 ग्राम 100 ग्रामको उयो गरेँ। अन्तखेरि चाहिँ फेसबुकमा अब सेयर गरेँ, गर्दाखेरि चाहिँ अब फ्रेन्ड्सहरूलाई सबैलाई मैले अब सेयर गरेँ है, अब यो यस्तो गर्दैछु, अब सपोर्ट गरिदिनु भनेर भनेँ।
हजुर।
अब त्यहाँबाट चाहिँ अलिकति त्यहाँबाट फेरि मलाई आइडिया दिनुभयो, त्यहाँबाट चाहिँ मैले सुरु गरेँ अब भनौँ न है। अन्त फर्स्ट चाहिँ मेरो एकजना हुनुहुन्थ्यो, उहाँ गुजरात या समथिङ समवेयर हुनुहुन्थ्यो है, उहाँले चाहिँ अब यो गर्नुभयो।
हजुर।
त्यति बेला त मैले अब पाउचहरू केही पनि गरेको थिइनँ, अन्त जस्ट बोटलमा मात्रै हुन्छ नि त्यो सेन्टर फ्रुटको बोटल, त्यस्तोमा चाहिँ प्याक गरिवरी चाहिँ अब पठाइदिएको थिएँ।
ए, त्यो चाहिँ तपाईँको फर्स्ट अर्डर गुजरातबाट?
हो, फर्स्ट अर्डर। हजुर, अब हजुर, त्यस नेपाली नै हुनुहुन्छ, हुनु चाहिँ उहाँ चाहिँ सिटोङको हुनुहुन्थ्यो है, तर अब त्यहाँ बस्नु भएकोले गर्दाखेरि चाहिँ अब अन्त कसरी सेयर गरेँ भन्दाखेरि चाहिँ अब फेसबुकबाट पनि अब अहिले त थुप्रो पेजेसहरू छ होइन, त्यो पेजेसहरूमा चाहिँ पुरा सेयर गर्थेँ मैले, टाइम टु टाइम सेयर गरिबस्थेँ।
हजुर।
अनि सेयर गर्दा चाहिँ उहाँले देख्नु भएछ र चाहिँ अन्त अब सायद सपोर्ट पनि गर्नुभएको होला है। अन्त त्यसरी चाहिँ अब मलाई उयो गर्नुभयो, अर्डर गर्नुभएको थियो। अन्त राम्रैसँग पुग्यो, पुग्यो।
ए
अन्त त्यहाँदेखिको चाहिँ अलिकति अब आइडिया आउँदै गयो, त्यहाँदेखि चाहिँ पाउचहरूमा प्याक गर्नु थालेँ।
ए
अन्त नाम चाहिँ किन फेरि मैले दार्जिलिङ फ्रेस दिएँ भनेर भन्दाखेरि चाहिँ अब पिकलको नामहरू त धेरै राख्न सक्थेँ है, तर दार्जिलिङ भन्दाखेरि चाहिँ अलिकति पनि अब इमोसनली अब यो हुन्छ भनेर चाहिँ अब हाम्रो अल ओभर इन्डियामा अब हाम्रो यहाँको नेपालीहरू थुप्रै हुनुहुन्छ, जग्गा जग्गा हुनुहुन्छ है, र उहाँहरूले चाहिँ मेरो नाम अब दार्जिलिङको नाम देखेर पनि सायद यो गर्नुहुन्छ।
इमोसनली कनेक्ट हुन्छ, इमोसनली कनेक्ट भएर त्यो
हजुर, कनेक्ट भएर चाहिँ मैले यो नाम राखेको छु। हुन त अर्को पनि छ दार्जिलिङ फ्रेस भनेर है, तर उहाँहरूको चाहिँ दार्जिलिङ फ्रेस छ, मेरो चाहिँ एपोस्ट्रोफी एस दार्जिलिङ फ्रेस भनेर छ।
ए त्यो अपोस्ट्रोफी एसले मात्रै फरक।
हजुर त्यो छ। हजुर त्यो छ।
ए अनि तपाईँले त्यो अचार अब बनाउनु सुरु गर्नुभयो, पहिला त आमाले बनाउनुहुन्छ भन्नुभयो नि त, अनि तपाईँले पनि त्यो आमाकैबाट सिक्नुभयो कि?
हजुर हजुर हजुर।
अनि त्यो सिक्दाखेरि चाहिँ अब कतिको त्यो टाइम लाग्यो भने नि?
होइन त्यो टाइम त लागेन, अब मम्मीले बनाएको देखेको थिएँ होइन, अन्तखेरि यो इन्ग्रिडियन्ट्सहरू हाल्छ भनेर देखेको थिएँ, अन्त त्यही नै मैले ट्राई गरेँ। अन्त त्यो जुन पठाउँदाखेरि कस्टमरले पनि मन पराउनु भयो होइन, घरमा पनि मन पराउनु हुन्थ्यो सबैले, अन्त चाहिँ त्यही नै बनाएँ।
अनि त्यो हजुर
त्यहाँदेखिको चाहिँ हजुर चिकनको चाहिँ बनाउँदै थिएँ, त्यहाँदेखि चाहिँ फेरि कस्टमरहरूबाट नै फेरि सोध्नु थाल्नुभयो अब चिकन बाहेक अरू के के को बनाउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ उयो मेरो प्रडक्टहरू चाहिँ एड गर्दै गएँ।
ए
त्यहाँबाट बफ बनाउनु थालेँ है। त्यसरी नै अब भेजमा अहिले रेडिस छ, यो मेथी स्प्राउट्सको छ, अन्त अर्को ब्याम्बु सुट छ जुन सिजनल छ है हाम्रो, त्योहरू चाहिँ बनाउँदै नै छु।
ए भनेपछि अहिले कतिवटा जस्तो चाहिँ छ आइटम, मतलब भेराइटिज?
अहिले नभनेको पनि मेरो 12 आइटम्स चाहिँ छ हजुर प्रडक्ट लिस्टमा छ।
ए 12वटै फरक फरक, कतिवटा चाहिँ सिजनल?
हजुर अलग अलग किसिमको। हजुर सिजनल छ, जस्तै यो डल्ले भयो, डल्ले पेस्ट है, यो ऱ्याडिसको भयो, ब्याम्बु सुट भयो सिजनल।
ए
अरू चाहिँ मेरो एकदम कन्टिन्यू चलिरहने चाहिँ चिकन पिकल हो, बफ पिकल, अन्त एउटा न्युट्रेलाको जो हामी नेवारी अचार पनि भन्छौँ नि, तर म चाहिँ सोया चङ्क्स भनेर छु, त्यो सोया चङ्क्स भटमासको चाहिँ मेरो कन्टिन्यू नै पाइ नै रहनुहुन्छ एभ्री इयर।
हजुर हजुर। अनि त्यो अब तपाईँले फर्स्ट अर्डर चाहिँ गुजरातबाट आयो भने होइन, अनि त्यसपछिको चाहिँ अब गुजरातबाट त एउटा आइहाल्यो, अनि त्यसपछि अरू मान्छेहरूको रेस्पोन्सहरू चाहिँ कस्तो थियो?
हजुर हजुर
मतलब तपाईँले त्यति बेला त फेसबुकमा मात्रै आफ्नो एकाउन्टबाट मात्रै सेयर गर्नुभयो होला, अनि फेरि अरू अरू पेजमा पनि भन्नुभयो होइन, त्यो पेजेसहरूको थ्रु चाहिँ अब कस्टमरहरू चाहिँ तपाईँले पाउनुभयो बिस्तारो?
एकदमै राम्रो छ हजुर सबैले। हजुर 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 राम्रो पाएँ। त्यहाँदेखिको चाहिँ एकदमै अल ओभर इन्डियामा जति पनि अब बेसी जस्तो चाहिँ अब हाम्रै नेपालीहरू नै हुनुहुन्छ, कोही कोही चाहिँ हुनुहुन्छ है अब, तर प्रायः नेपालीहरू नै जति पनि हाम्रो इन्डियामा अब अहिले छरिएर बस्नुभएको छ है, स्पेसली यो बेङ्गलोर, चेन्नई, अरुणाचल प्रदेशहरूबाट चाहिँ आउँछ मेरो प्रायः अर्डर आउँछ, राम्रो नै छ।
ए हजुर हजुर। ए
अनि सबैकोबाट रेस्पोन्स राम्रो नै छ, सबैले मन पराउनु नै भएको छ।
सुरु चाहिँ तपाईँले 20मा, ए 20बाट आज 24 पुगिसक्यो, लगभग 3-4 वर्षको एक्सपिरियन्स भइसक्यो होइन त?
2020 हजुर हजुर हजुर।
अनि यो 3-4 वर्षको एक्सपिरियन्समा चाहिँ तपाईँको सबैभन्दा धेरै अर्डर आएको चाहिँ तपाईँलाई यस्तो सम्झना छ?
अर्डर हजुर जति अब अहिले रेगुलर कस्टमरहरू छ है, अब कतिजना उनीहरू मिलेर बसेकोहरू हुन्छ है, उनीहरूले चाहिँ अब के गर्छ भने अब साथीहरूमा कन्सल्ट गरेर त्यहाँबाट अर्डर गर्नुहुन्छ सबैले मिलाएर एकपल्टमा अब नभनेको 2 केजी त्यस्तोहरू पनि अर्डर गर्नुहुन्छ।
ए
अब अर्डर चाहिँ एकदम कन्टिन्युस भएकोले गर्दाखेरि चाहिँ एकदम ह्युज एमाउन्टमा कुन छ भनेर चाहिँ अब भन्नु सकेको छुइनँ, बेसी नै हुन्छ।
ए
अनि अहिले चाहिँ अब मैले खरसाङ गोर्खे हाटमा पनि राख्दैछु। त्यहाँदेखिको चाहिँ अहिले अनलाइन चाहिँ अलिकति कम्ती छ, किनभने जति अब हामीले एडभर्टिजमेन्ट गऱ्यो त्यही हिसाबले नै अर्डर आउँछ है।
हो।
अहिले चाहिँ मैले चाहिँ एडभर्टिजमेन्ट अलिक कम्ती छ, तर खरसाङ गोर्खे हाटमा नै अब फोकस गरेकोले गर्दा चाहिँ विकली त्यहीँबाट नै अर्डर राम्रो आउँदैछ।
गोर्खे हाटको चाहिँ हामी अहिले एकछिनमा कुरा गर्नेछौँ होइन, गोर्खे हाटमा पनि आउनेछौँ।
हजुर हजुर
किन भन्दाखेरि अब अहिले अब गोर्खे हाटले लोकल अब उद्यमीहरूलाई धेरै सहयोग पुर्याएको छ होइन, प्लस अब कस्टमरहरूलाई पनि अब फ्रेस कुरोहरू धेरै अब सहयोग गरेको छ भनौँ न गोर्खे हाटले।
हजुर हजुर
गोर्खे हाटमा चाहिँ हामी अहिले एकछिनमा आउँछौँ होइन। अहिले चाहिँ अब तपाईँले अब अचार एक्लै बनाउनुहुन्छ कि तपाईँको अब सहयोगीहरू कोही छ कि अहिले फिलहाल चाहिँ अब अर्डर कोही बेला त अब धेरै हुन्छ होला, त्यसलाई चाहिँ अब तपाईँले कसरी पुऱ्याउनुहुन्छ?
हजुर। अहिलेसम्म त कसैलाई मैले अब राखेको छुइनँ, म एक्लै नै म्यानेज गर्छु है। बेसी अर्डर आयो भने एक दिनको एउटा बनाएँ, नेक्स्ट डे फेरि अर्को आइटम बनाएँ, त्यसरी गर्छु। अनि साथमा अब घरमा फ्यामिली त हुनुहुन्छ है, सासू ससुरा हुनुहुन्छ, कोही कोही बेला चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ, कोही बेला मेरो छेउकै जेठानी दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आएर चाहिँ हेल्प गरिदिनुहुन्छ बेसी अर्डर आयो भने चाहिँ, नत्र भने चाहिँ मै नै म्यानेज गर्छु।
भनेपछि अब फ्यामिलीको फुल सपोर्ट रहेछ होइन, कतिको भाग्यशाली सम्झिनुहुन्छ आफूलाई?
हजुर हजुर एकदमै भाग्यशाली हो है।
अब प्रायः धेरै जसोको अब यस्तो सपोर्ट पाउँदैन नि त कति कति मान्छेहरूले त।
हजुर हजुर
तपाईँले चाहिँ अब फुल सपोर्ट पाउनु भएको रहेछ। अर्डरहरूमा पनि अब फ्यामिलीले हेल्प गर्छ, छेउको छिमेकीहरूले पनि, आफन्तहरूले पनि हेल्प गर्छ भनेपछि त तपाईँलाई त बुस्ट गरेको हो नि त।
हजुर
अनि अब त्यो अहिलेसम्म चाहिँ तपाईँले अर्डरहरू पुऱ्याउनु सक्नु भइरहेछ भनेपछि आफै एक्लै भए पनि, अनि भनेपछि अब तपाईँको ग्रो गर्ने त प्लान त अवश्य नै होला होइन?
हजुर, सकिरहेको छु। हजुर, पुगिरहेको छु। हजुर छ, हजुर।
अब ग्रो गर्दै गएपछि त अब चाहिला काम गर्ने या टिम भनौँ न।
चाहिन्छ, हजुर हजुर
अनि त्यो अब फ्युचरमा अब के सोच्नु भएको छ ग्रो गर्ने कसरी?
हजुर। अब अहिलेसम्ममा त अब मैले म्यानेज गरिरहेको छु है, तर अब फ्युचरमा एकदमै बल्कमा अर्डरहरू आउनु थाल्यो र राम्रोसँग भयो भने चाहिँ त्यति बेला चाहिँ अब कसैलाई अब के अरे स्यालेरी सिस्टममा है त्यसरी पनि गर्ने चाहिँ अब सोच राखेको छु।
हजुर, सकिन्छ होला त अहिले सोच्दा?
सक्छु होला सायद।
अहिले अब तपाईँको जुन चाहिँ कन्डिसन छ नि, अहिले अब जुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिलाई हेरेर चाहिँ अब सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई फ्युचरमा?
हजुर
त्यो अब मान्छे राखेर अर्डर आयो भने या बिजनेस ग्रो भयो भने, अब बिजनेसको त अब ठेगान हुँदैन नि त, कति बेला पनि ग्रो हुनसक्छ।
हजुर हजुर हजुर,
अब त्यो आफूमै भर पर्छ, अब आफूले बिजनेसलाई कस्तो स्टाइलले लान्छ होइन। अब वात्तै ग्रो भयो भने अब अहिले तपाईँको कन्डिसनलाई हेरेर तपाईँ ग्रो गर्नु सक्नुहुन्छ होला त्यति बेला ह्यान्डल गर्न, त्यो मतलब सर्भिसमा राखेर होइन।
सायद सक्छु होला। हजुर हजुर, सक्छु।
अब हुनु त अब हाम्रो पाहाडमा सर्भिसमा त पाइहाल्छ हाम्रै गाउँघरतिर पनि होइन।
हजुर
धेरैजना अब काम नपाएर बेकारी भएर बसिरहेको हुन्छ।
हजुर
हामीले नै केही होइन हाम्रो उद्यमीबाट हाम्रो बिजनेसबाट चाहिँ अब उनीहरूलाई जागिर दिनु सक्यो भने या जब दिनु सक्यो भने त त्यो राम्रो कुरो हो नि त होइन।
हजुर
अन्त अब अघि मैले भनेको थिएँ तपाईँ गोर्खे हाटको कुरा होइन।
हुन्छ।
अब गोर्खे हाट त खरसाङमा स्टार्ट भएको त अस्ति भर्खरै कति 44 हप्ता के के मनाउनु भएन, 44 भयो, अब अहिले त धेरै भइसक्यो भनौँ न।
हजुर, 44 भयो। हजुर, 44।
तर अब तपाईँलाई चाहिँ गोर्खे हाटको चाहिँ कन्ट्याक्ट कसरी भयो? अब गोर्खे हाट आउँदैछ, तपाईँ पनि तपाईँले अप्रोच गर्नुभएको हो कि?
होइन होइन, यो गोर्खे हाटको जब स्टार्टिङ है अब हल्ला भयो के अरे अब हुँदैछ, हुनेवाला छ खरसाङमा भनेर भन्नु हुँदाखेरि चाहिँ दादा हुनुहुन्छ एकजना, तिमोथी दादा हुनुहुन्छ, उहाँ चाहिँ मेरो हस्बेन्डको साथी पनि हो, प्लस उसको वाइफसँग पनि अब एकदम क्लोजली अब छौँ हामी है।
हजुर हजुर।
अन्त उहाँले चाहिँ अब देख्नुभएको थियो नि त अब मैले यो पिकलको बिजनेस गरिरहेको है, टेस्ट पनि गर्नुभएको थियो, मन पराउनु भएको थियो। र उहाँले नै चाहिँ कन्ट्याक्ट नम्बर दिनुभयो है, या मेसेज गर्नुभयो कि अब खरसाङमा पनि अब गोर्खे हाट चाहिँ सुरु हुन आँटेको छ, इन्ट्रेस्टेड छ भने चाहिँ बहिनीले पनि गर्दा हुन्छ भनेर चाहिँ मलाई मेसेज पठाउनु भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले अब दादासँग बात गरेर चाहिँ यहाँनिर मिटिङ भयो हाम्रो खरसाङमा है, 2-3 पल्ट मिटिङ भयो। त्यो मिटिङहरू एटेन्ड गरेर चाहिँ त्यहाँबाट चाहिँ गोर्खे हाटमा पनि मेरो स्टल राख्छु भनेर चाहिँ त्यहाँबाट उयो गरेँ मैले।
ए, अनि त्यो गोर्खे हाटमा स्टल राख्नुको त्यो नियमहरू चाहिँ के के हुँदो रहेछ त?
नियम चाहिँ हजुर, त्यस्तो अब कडा नियम त छैन, तर अब त्यति नै हो।
सुरुमा तपाईँलाई के के पऱ्यो भने?
अब हामीले चाहिँ यहाँकै हाम्रो जुन दार्जिलिङमा नै के अरे यो बनाउने चिजहरू छ है, या अर्ग्यानिक जे पनि छ, यहाँकै चिजहरू हुनुपर्छ भनेर भन्यो। अन्त अब यो त अब मेरो त होममेड पिकल हो है, त्यही भएर चाहिँ अन्त त्यसमा अप्सन पनि थियो के के चाहिँ छ भनेर उहाँहरूले सबै डिटेल्सहरू गर्नुभएको थियो। अनि त्यसमै नै चाहिँ अब मेरो पनि आयो पिकलको बिजनेस भनेर। अन्तखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले पनि यता कन्ट्याक्ट गरेँ र मेम्बरसिप पनि उयो गरेँ मैले।
ए, त्यो जुन दिनदेखि खरसाङमा राख्नु थाल्यो त्यही दिनदेखि तपाईँले पनि जोइन गर्नुभयो?
हजुर, मिटिङहरू पनि हामीले 2-3 वटा मिटिङहरू एटेन्ड गरेँ है।
ए,
अन्त त्यति बेलासम्म त्यो भेन्यू पनि एकदम फिक्स भइसकेको थिएन, जबसम्म त्यो फिक्स भएको थिएन त्यति बेलासम्म पनि हामी त्यो स्टार्टिङदेखिको नै हो म चाहिँ अब गरिरहेको छु। र नियमहरूमा चाहिँ अब त्यही हो, हामीले ट्रेडिसनल ड्रेस लगाएर आउनुपर्छ भनेर भन्नुभएको छ है।
त्यहाँनिर रेजिस्ट्रेसन पनि पर्छ?
हजुर, पर्छ।
ए, कति?
स्टार्टिङमा जब सुरु भयो त्यति बेला त हामीले 200 रुपिस मात्रै मेम्बरसिपमा चाहिँ जोइन गरेको हो। अनि अहिले चाहिँ अलिकति इन्क्रिमेन्ट भएको छ।
ए ए, त्यो चाहिँ कस्तो स्टाइलले? ए, one time membership?
one time मात्रै हो हजुर, वान्स उयो गरेँ, त्यहाँबाट विकली हामीले त्यो त्यही कमिटीलाई अब उयो गर्छौँ, त्यस्तो उयो छैन खर्च।
ए ए
10-20 रुपिस छ अहिले, अनि 100 रुपिस चाहिँ म्युनिसिपालिटीलाई त्यो दिन्छौँ हजुर, पे गर्छौँ, त्यति नै हो।
ए अँ, भनेपछि गोर्खे हाटसँग एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छु।
अनि अब तपाईँ मानन्दीको भन्नुभयो होइन, अब आइतबारको दिन कतिको सजिलो या गाह्रो, त्यहाँबाट अब कति बजी आउनुहुन्छ, कस्तो स्टाइलले?
हजुर हजुर। हामीले चाहिँ म पहिला चाहिँ आउँदाखेरि चाहिँ अब के अरे गोटे गाडीमै आउँदै थिएँ है, मर्निङ टाइमको गाडीमा यहाँ 8:30 आइपुग्थेँ।
हजुर।
अनि अहिले चाहिँ यहाँ मेरो जेठाजुको छोरालाई पनि अब उयो गरेको छु नि त, एप्रोच गरेको छु है, अब गर केही भनेर भन्दाखेरि चाहिँ उसको पनि अहिले नेवारी फुड आइटम्सको स्टल राख्नु थालेको छ।
ए अँ, हजुर।
अनि हामी एउटै घरबाट हो, त्यो भएकोले गर्दा चाहिँ उसको अब सामान अलिकति बेसी हुन्छ र मेरो त अब दुईवटा ब्यागमै ल्याउँथेँ पिकल्सहरूको, कति पनि थिएन होइन। हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अहिले चाहिँ हामी गाडी नै रिजर्भ गरेर चाहिँ आउँछौँ।
ए, सजिलै हुन्छ आउनु।
हजुर, सजिलै छ, दुईजना मिलेर चाहिँ अब अलिक कम्ती नै पर्छ त्यसो गर्दा चाहिँ।
पानीहरू पर्दा चाहिँ
एकदमै बिजोगै हुन्छ। तर पनि अब के भयो भन्दाखेरि चाहिँ अब कस्टमरहरू आउनुहुन्छ, आउने बानी लागेको छ कस्टमरलाई पनि होइन, त्यही भएर चाहिँ अब हामीले पनि त्यो सबै बिर्सेर कस्टमरको लागि भनेर नै अब अहिले हामी आइरहेको छौँ।
अलिक बिजोग हुन्छ है। हो, अब दुईपट्टिबाट हुनु पऱ्यो।
हजुर
तपाईँहरूले कस्टमरलाई सर्भिस दिन्छ, कस्टमरले तपाईँहरूको किनिदिन्छ होइन।
हजुर
अब उहाँहरू पनि आशाले आउनुहुन्छ हरेकपल्ट।
हजुर
अनि यो के भन्छ अरे, कस्टमरहरू त अब तपाईँको फेरि फेरि आउने कस्टमरहरू पनि होला नि त आज त अहिलेसम्म त होइन।
हजुर हजुर। अहिले चाहिँ बेसी जस्तो रिपिटेड कस्टमरै हुनुहुन्छ प्रायः, जसले चाहिँ पहिला लगिसक्नु भएको छ है, उहाँहरूले टेस्ट मन पराउनु भएर चाहिँ फेरि अहिले चाहिँ सेकेन्ड टाइम थर्ड टाइम आउनुहुन्छ त्यसरी।
आइतबारको दिन चाहिँ तपाईँ कति जस्तो लिएर आउनुहुन्छ, मतलब सेल चाहिँ कति छ भने एउटा आइतबारमा?
हजुर, सुरु सुरुमा चाहिँ मैले अब हुन्छ हुँदैन है भनेर चाहिँ झन्डै 5,000हरूको चाहिँ ल्याउँथेँ। अनि अहिले चाहिँ विकली 10,000हरूसम्मको चाहिँ प्रडक्ट्स लिएर आउँछु।
अनि त्यो जान्छ सबै?
अहिलेसम्म त प्रायः गएको छ, तर अहिले जब मन्थको एन्ड हुन्छ त्यति बेला अलिकति प्रब्लम हुन्छ, त्यति बेला त अब त्यति राम्रो सेल हुँदैन, अनि स्टार्टिङमा पनि अलिकति राम्रो हुँदैन। अहिले चाहिँ त्यो फेस गरिरहेको छु, नत्र भने चाहिँ जति लगेको छु त्यो चाहिँ सबै सेल भएर नै फर्किन्छु।
ए, भनेपछि आफ्नै ठाउँमा पनि गर्नु इच्छा गऱ्यो भने सकिँदो रहेछ होइन।
हजुर
तपाईँलाई अनि यो अब जर्नीमा 3-4 वर्षको जर्नीमा नि त यो तपाईँको बिजनेसको, पिकल बिजनेसको, अनि यस्तो मोडहरूमा आयो बिचमा कि कहाँ हुँदैन रहेछ टाइप।
हजुर
अब हुनु त गोर्खे हाट खोलेपछि अब हरेक सन्डे होइन तपाईँलाई अब सजिलो भइरहेछ स्टल लानु सन्डे, अनि सन्डे बाहेक अरू दिनहरूमा अर्डर आउँछ होला होइन अलिअलि।
हजुर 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 आउँछ। हजुर,
अनि सन्डे चाहिँ सन्डेको के अरे क्यालकुलेसनमा चाहिँ अरू दिनहरूमा चाहिँ कतिको अर्डर आउँछ तपाईँको?
अरू बेला चाहिँ पहिला पहिला चाहिँ अब हुन्थ्यो एकदमै भ्याउनु नसक्ने है, त्यस्तो पाराले अब के अरे डेली जस्तो आउँथ्यो अर्डर हो। अहिले चाहिँ त्यही हो, मैले एडभर्टिजमेन्ट त्यति कम अलिकति कम्ती नै गरेको छु, किनभने अब हाटमा पनि प्लस यता पनि हुँदाखेरि चाहिँ है, त्यही भएर अनलाइन बिजनेस अनलाइन अर्डर चाहिँ अहिले अलिकति कम्ती छ, तर पनि आउनु चाहिँ आउँछ। एकपल्टमा आयो भने 2,000हरूको त्यस्तोहरू चाहिँ अर्डर आउँछ, अनलाइन अर्डर पनि।
तर त्यहाँ पनि तपाईँले अलिक धेरै प्रमोट गरेर होइन, अलिक प्रमोसन गऱ्यो भने अलिक धेरै नै आउँछ होला, आउँछ है।
हजुर हजुर आउँछ नै। हजुर
अनि अब तपाईँको जर्नीमा होइन, अघि मैले भने जस्तै कतिवटा यस्तो दिनहरू पनि थियो जहाँ चाहिँ अब सक्दिनँ कि क्या हो जस्तो लाग्ने हुन्छ नि। अब गर्दै जाँदाखेरि कोही बेला त अब एकदम अब अर्डर ज्यादा भएर पनि अब लोड पनि आउनु सक्छ, कोही बेला अब आफूले नसकेको जस्तो पनि फिल हुनसक्छ।
हजुर
त्यस्तो दिनहरू पनि आएको छ यो जर्नीमा 3 वर्ष।
हजुर, अर्डर त अब त्यो भ्याउनु नसक्ने खालके पनि आउँछ है, तर पनि अब कस्टमरलाई चाहिँ मलाई 2 दिनको टाइम दिनुहोस् या है यति दिनको टाइम दिनुहोस्, यतिभित्र म कम्प्लिट गरेर दिन्छु भनेर चाहिँ अब त्यसरी नै मैले कस्टमरलाई गरेको छु। र अहिलेसम्म चाहिँ अब त्यस्तो भएको छैन, किनभने मैले यो बिजनेस गरेकोदेखि चाहिँ एकदमै मलाई अब फाइनेन्सियली सपोर्ट भएको छ है, त्यही भएर चाहिँ मैले अहिलेसम्म चाहिँ अब गर्दिनँ भन्ने चाहिँ एकदमै सोचेको छुइनँ।
अनि तपाईँले गोर्खे हाटभन्दा अगाडि, खरसाङमा गोर्खे हाटभन्दा अगाडि अरू ठाउँमा हाटहरू अलिक खोलेको थियो नि त?
कालिम्पोङको। हजुर हजुर,
ए, कालिम्पोङको। अनि दार्जिलिङमा पनि खोलेको छ होइन अहिले त?
अहिले हालैमा। हजुर,
अहिले। अनि कालिम्पोङको गोर्खे हाटतिर चाहिँ तपाईँले लानु सोच्नु भएन?
सोचिनँ, त्यो चाहिँ एकदमै टाढो पऱ्यो नि त हो, किनभने अब एक्लैले है यति टाढो जानु आउनु जानु गाडी भाडाहरू सोच्दाखेरि चाहिँ सोचेको चाहिँ थिइनँ। तर के अरे यो मिरिकहरूबाट के अरे मतलब स्टलहरूतिर राख्छु भनेर चाहिँ अब कल चाहिँ आएको थियो।
ए, यहाँ खरसाङमै पनि कुनै स्टलहरूले तपाईँलाई अप्रोच गर्नुभयो?
स्टलहरूले त गर्नु छैन, यहाँ एउटा स्टोर छ कुङ्गा स्टोर भनेर, त्यहाँ चाहिँ उहाँले चाहिँ मलाई, मैले 2020मा स्टार्ट गरेँ बिजनेस होइन, अनि प्याकेजिङहरू अलिकति राम्रोहरू गर्दाखेरि चाहिँ 2021हरूतिर होला, त्यति बेला चाहिँ उहाँको रिलेटिभ्सले चाहिँ एकजनाले चाहिँ मेरोबाट अर्डर गर्नुभएको थियो र उहाँले चाहिँ त्यो टेस्ट गरेर मन पराउनु भएछ र चाहिँ अब उहाँ कुङ्गा स्टोरको चाहिँ अब आफ्नो एउटा उयो छ होइन, उहाँले पनि यहाँ लोकल प्रडक्ट्सहरू सेल गर्नुहुन्छ।
ए हजुर।
अनि त्यति बेला नै उहाँले कल गरेर चाहिँ मलाई अर्डरहरू गर्नुभएको थियो र अहिलेसम्म पनि कन्टिन्यू नै छ, उहाँको स्टलमा चाहिँ स्टोरमा चाहिँ पाउन सक्नुहुन्छ।
ए, उहाँले चाहिँ कस्तो स्टाइल लानुहुन्छ, मतलब तपाईँको कति कतिवटा?
हजुर हजुर, जति मेरोमा आइटम्स छ है, स्पेसली यो soya chunks pickle, buff pickle र चिकन पिकल अनि अर्को सोयाबिन भटमासको, त्यो चारवटा प्रडक्ट चाहिँ उहाँले चाहिँ कन्टिन्यू नै राख्नुहुन्छ।
ए, अनि अहिले तपाईँले प्याकेजिङको पनि कुरा गर्नुभयो होइन?
त्यसरी। हजुर।
अब प्रडक्ट बनाइसकेपछि अब प्याकेजिङले पनि धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ नि त।
हजुर हजुर।
त्यो प्याकेजिङहरूमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ मैले अब बल्कमै अर्डर गर्छु है पाउचहरू, यो चाहिँ सिलगढीबाटै अर्डर गर्छु अनि आएको हुन्छ त्यो। अब लेबलहरू पनि त्यो प्रिन्टहरू गर्नु पऱ्यो, त्योहरू पनि सबै सिलगढीबाटै गरेर अनि आउँछ। त्यहाँबाट चाहिँ घरमा नै सिलिङ मसिनले नै त्यो सिल गरेर त्यहाँबाट गर्छु।
ए, सबै प्याकेजिङदेखि लिएर प्रडक्सनदेखि ल्याएर होइन, सबै आफै?
हजुर, आफै गर्छु हजुर।
ए, भनेपछि अब तपाईँको यो के अरे अचारको बिजनेस गरेर चाहिँ तपाईँलाई त्यो उयो त भएको छैन, खुसी हुनुहुन्छ यो बिजनेस आफ्नो बिजनेसमा?
एकदमै भएको छैन। हजुर, एकदमै खुसी छु। हजुर।
अब गोर्खे हाट बाहेक चाहिँ अब तपाईँलाई अरू अब के भइदियोस् होइन, अब त्यो बिजनेस ग्रो गर्नको लागि अब के भइदिए राम्रो जस्तो लाग्छ अब तपाईँलाई?
हजुर। यो गोर्खे हाटदेखि बाहेक पनि अब के अरे मैले चाहिँ अब एउटा आफ्नै है स्टोर खोल्नु सक्यो भने चाहिँ अब भविष्यमा राम्रो हुन्छ भन्ने चाहिँ अब सोचेको छु। तर त्यसको लागि पनि अब अलिकति अब मैले इन्भेस्ट त गर्नु पर्यो, त्यो चाहिँ अब अहिले सोचेको छुइनँ रहेछ।
हो,
तर भविष्यमा अब केही अरू अप्सन भएन भने चाहिँ अब त्यति बेला चाहिँ आफ्नै स्टोर पनि खोलेर चाहिँ हजुर कस्टमरलाई चाहिँ अब दिनु उयो छ, इच्छा छ।
ए हो। अब यस्तो हो नि त, अब ग्रो गर्नु कसलाई रहर हुँदैन होइन?
हजुर।
अब ग्रो गर्ने क्रममा अब तपाईँले भन्नुभयो आफ्नो स्टोर खोल्ने इच्छा होइन, अब त्यो तपाईँको इच्छा अब पुरा होस् चाँडै होइन।
हजुर। हजुर, thank you.
अब अचार तपाईँको अहिले 12वटा कि कतिवटा भन्नुभयो होइन आइटम, अब त्योबाट अझै के के को अचार तपाईँले दिमागमा सोच्नु भएको छ कि अरे यो पनि बनाए कस्तो होला होइन?
हजुर। हजुर।
अब तपाईँले अब 12वटा आइटमहरू डिफ्रेन्ट डिफ्रेन्टको त अहिले बनाउनुहुन्छ अचार, अब तपाईँको दिमागमा यस्तो केही छ कि यो चिजको पनि अचार बनाउँछु भन्ने पनि केही छ?
हजुर। हजुर। अहिलेसम्म अब मैले यो इस्कुसको बनाएको छुइनँ है, र अब हाम्रोतिर अब प्रशस्त हुन्छ इस्कुस है सिजनमा, र त्यति बेला चाहिँ अब यो इस्कुसको पनि बनाऊँ भनेर चाहिँ सोच्दैछु।
हजुर।
रुख टमाटरहरू त छ नै हो, अनि अर्को छ त्यो झिङ्गे माछा होइन, अर्को त्यो ब्रुनाई माछा भन्छ नि, त्यसको पनि अब बनाउने भनेर चाहिँ सोच्दैछु।
ए ए, अनि त्यो के अरे लसुनको सोच्नु भएको छैन?
हजुर। हजुर, त्यो पनि सोच्दैछु कि, तर अहिले लसुन अलिकति कस्टली छ र चाहिँ।
लसुनको पनि हुँदैन। कस्टली चाहिँ कस्टली छ, तर लसुनको नि अचार हुँदो रहेछ नि त।
हजुर हजुर। हुनु त जे पनि हुन्छ है अब बनायो भने, तर अब बनाउँदै जाउँ है, अझै कतिवटा आइडियाज आउँदै जान्छ, बनाउँदै जान्छु।
भनेपछि तपाईँलाई अब मासुबाट सुरु गरेको होइन, अहिले 12वटा आइटम भइसकेको छ।
हजुर। हजुर।
अनि त्यो सबैभन्दा सजिलो होइन, 12वटामा 12वटा आइटममा अचारमा अब सबैभन्दा सजिलो चाहिँ कुन चाहिँ चाहिँ बनिन्छ?
हजुर। मलाई सजिलो चाहिँ एकदम गुन्द्रुकको छ, त्यो मन पराउनु भएको छ कस्टमरले है, अनि चिकनको छ। अनि यो जुन न्युट्रेलाको भन्छ त्यसको लागि चाहिँ एकदमै मेहनत छ, किनभने त्यसलाई भिजाउनु पर्यो हो। त्यो अब जुन सानो हुन्छ पिस, त्यसलाई पनि अझै 6 पिसमा चाहिँ अब काट्नुपर्छ, त्यो चाहिँ अलिकति मेहनत छ। अब हाफ केजीको बनायो भने पनि मलाई नभनेको पनि 1.5 आवरहरू जस्तो लाग्छ काट्नु बनाउनु, 2 आवर्स, अलमोस्ट 2 आवर्स जस्तो लाग्छ। र त्यो चाहिँ एकदमै साह्रो छ।
ए,
सजिलो चाहिँ गुन्द्रुककै नै छ।
गुन्द्रुकको। अनि सजिलो त गुन्द्रुकको भन्नुभयो।
हजुर। हजुर।
प्राइसिङमा चाहिँ 12वटामा होइन, अब अहिले तपाईँकोमा अभाइलेबल भएको कुन चाहिँ चाहिँ सबैभन्दा हाइएस्ट, कुन चाहिँ चाहिँ लोएस्ट प्राइसको?
हजुर। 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 हाइएस्टमा चाहिँ बफ पिकल छ।
हजुर।
हजुर, किनभने 250 ग्रामको 325 छ त्यो पनि। तर पहिला चाहिँ मेरोमा 300 रुपिस थियो, तर अब अहिले बफको एकदमै प्राइस बढ्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ है, यो इयरदेखि बढ्यो।
हजुर।
त्यो हुनाले गर्दाखेरि चाहिँ अब मलाई एकदमै कर लाग्यो। नत्र भने चाहिँ जुन मैले इयरमा स्टार्ट गरेँ 2020देखि स्टार्ट गरेकोदेखि अहिलेसम्म सबै प्रडक्ट्सको प्राइस चाहिँ सेम नै छ, क्वान्टिटी पनि सेम छ, प्राइस पनि सेम नै छ।
ए, बढाउनु भएको छैन।
अह, बढाएको छुइनँ। अब 4 इयर्स भयो है, अहिले 4 इयर्समा मैले सेम प्राइस राखेको छु। तर बफ चाहिँ एकदमै अब एक्कासी अब प्राइस हाई भएर चाहिँ मलाई कर लाग्यो हो, त्यही भएर चाहिँ अहिले 200 ग्राम भनेर चाहिँ भन्छु, तर अलमोस्ट 230 ग्रामहरू चाहिँ हालिदिन्छु उयसमा पाउचमा।
सबैभन्दा महँगो चाहिँ त्यही, सस्तो चाहिँ?
महँगो चाहिँ त्यो छ। सस्तो चाहिँ अब यही सोया चङ्क्स छ, सबै 100 रुपिसको छ। अरू चाहिँ सोया चङ्क्स, सोयाबिन, टिम्बुर छोप भनेर छ, त्यो पनि गर्दैछु।
ए,
त्योहरू चाहिँ 100 रुपिस कम्तीमा चाहिँ त्यो छ प्राइस।
भनेपछि तपाईँले अर्डर दिँदाखेरि चाहिँ कस्टमरको निड अनुसार त्यो कति चाहियो त्यो हिसाबले चाहिँ तपाईँले बनाउनुहुन्छ?
हजुर। हजुर हजुर। हजुर।
ए, अनि तपाईँलाई चाहिँ अब के लाग्छ कि आउने अब तपाईँभन्दा पछाडि जसले अचारको बिजनेस सुरु गर्छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर। हजुर, अब हजुर सक्नुहुन्छ।
सकिँदो रहेछ या के?
अब त्यसै बस्नु भन्दाखेरि चाहिँ है, अब यदि फ्री टाइम छ भने चाहिँ केही न केही चाहिँ अब गर्नुहोस् है, जसले पनि। म त गाउँघरमा पनि अब सबैलाई त्यस्तै नै भन्छु, केही न केही चाहिँ बिजनेस गर्नुहोस्। अब हामी बिङ अ वुमन है, अब आफू इन्डिपेन्डेन्ट भएर नै गर्नु पर्यो, सेल्फ डिपेन्डेन्ट हुनु पर्यो। त्यही भएर चाहिँ सबैलाई केही न केही चाहिँ गर्नुहोस् नै भन्छु। र यदि कसैले नै पिकलको बिजनेसहरू पनि सोच्नु भएको छ भने गर्दा हुन्छ, किनभने अहिले त सबैले नै प्रायः जस्तो नै छ अहिले है, पिकल बिजनेस त गर्नु नै हुँदैछ, गर्दा केही त्यस्तो भारी बात छैन, सजिलै छ।
कसरी चाहिँ सुरु गर्दा हुन्छ होला अब तपाईँले जसरी सोसियल मिडियालाई युज गरेर?
हजुर, अहिले त म बाहेक अब अरूको पनि हेर्छु होइन, थुप्रै नै छ। हजुर, कम्पिटिसन छ हजुर, थुप्रै नै छ।
कम्पिटिसन त धेरै छ मार्केटमा अहिले।
इभन मेरै गाउँबाट पनि एक दुईजनाले गर्नुभएको थियो है, सायद गर्नु पनि हुँदै होला, त्यति साह्रो डिपली त म गएको छुइनँ है, गर्नु हुँदै नै छ, गर्दा हुन्छ है। त्यसरी नै अब उहाँहरूले पनि यही सोसियल मिडियाको हेल्पले नै अब अघि बढिरहनु भएको छ देख्नुमा चाहिँ।
सुरु गरेपछि हार चाहिँ खानु भएन होइन?
हजुर, हार चाहिँ खानु भएन। हजुर।
अब आज तपाईँले हार खानुभएको भए होइन, सकिसक्थ्यो, 3-4 वर्ष हुँदैन थियो, गोर्खे हाट आइसक्थ्यो, तपाईँ एज अ कस्टमर त्यहाँ पुग्नुहुन्थ्यो होला होइन?
हजुर। हजुर।
तर आजको दिनमा प्राउडली एउटा चलाउनुहुन्छ नि त त्यहाँ पसल दोकान चलाउनुहुन्छ भनौँ न।
हजुर। हजुर।
अनि त्यहाँ दोकान चलाउनु पाउँदाखेरि एउटा फिमेल भएर अघि तपाईँले भने जस्तै अरू फिमेलहरूको लागि
हजुर।
इन्सपायरिङ हुनुहुन्छ नि त। अनि अब तपाईँले यो जर्नीमा चाहिँ होइन गोर्खे हाट आउँदा जाँदा होइन अघि सजिलै के अरे गाडीमा आउँछु त भन्नुभयो होइन, त्यहाँनिर गोर्खे हाटमै चाहिँ अब अरू पनि छ नि त दोकान लाउनेहरू, उनीहरूको चाहिँ साथ सहयोग सपोर्ट अनि त्यहाँको कमिटीको कस्तो पाउनुहुन्छ त्यहाँनिर?
हजुर। हजुर, एकदमै सपोर्ट त छ अब है। अहिलेसम्म अब हामीले उहाँहरूले यो नसोच्नु भएको भए हामीले यो प्लेटफर्म पाउँथ्यौँ पनि है। र यही मार्फत नै यो के अरे खरसाङ टाइम्स मार्फत नै उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँहरूले नै अब हुनुहुन्थ्यो, कमिटी हुनुहुन्छ है, उहाँहरूले चाहिँ यो सल्लाह गरेर चाहिँ अब हाम्रो खरसाङमा पनि हाट स्टार्ट गरौँ भनेर भन्नुभयो। त्यो हुँदाखेरि अहिले नभनेको पनि हाम्रो हाटमा मोर देन 50 स्टल्स चाहिँ छ।
यत्रो छ है सबै गरेर।
हजुर छ। हजुर, सबै गरेर अझै बेसी पनि छ होला, अब मेरो याद भएको अनुसार चाहिँ अलमोस्ट 50 स्टल्स चाहिँ छ, गर्नु नै हुँदैछ।
महानदीबाट चाहिँ तपाईँहरू दुईजना मात्रै हो?
दुईजना तिनजना हुनुहुन्छ।
अझै एकजना हुनुहुन्छ?
हजुर, जो दार्जिलिङ डेक भनेर टी लिभ्स छ नि, हजुर, उहाँहरूको हुनु त फ्याक्ट्री चाहिँ यता बर्बुङमा छ, तर उहाँ चाहिँ मेरो बडा पनि हो, उहाँ पनि हुनुहुन्छ महानदीबाटै।
ए हजुर हजुर। ए
हामी तिनजना चाहिँ छौँ महानदीबाट।
भनेपछि तिनजना चाहिँ आउनुहुन्छ त्यताबाट।
हजुर, र अरूहरूलाई पनि मेरो गाउँकोहरूलाई पनि भन्छु, खरसाङ गोर्खे हाटमा स्टल राख्दा हुन्छ त है। कतिजना अब लेडिजहरू छ अहिले त्यो क्रोसेटले बुनेको धेरै आइटम्सहरू छ, त्योहरू सिकेर जान्दछ भने बनाउन भनेर उनीहरूलाई पनि एप्रोच गर्छु है, बनाउनु नि राख्दा हुन्छ त स्टल भनेर त्यसरी कतिजनालाई भन्छु। अब उनीहरूको एउटा उयो होला है, के भन्छ इन्ट्रेस्ट छ छैन है, तर पनि अब उनीहरूले केही बनाउँदैछ जान्दछ भने चाहिँ सब्जीहरूको लागि पनि भयो है, कतिजनाले उमारिरहेको हुन्छ, यो लाँदा हुन्छ त बरु दिनुहोस् म लगिदिन्छु भनेर पनि भनिदिन्छु कतिजनालाई, त्यसरी अब गरिरहेको छु।
जस इन्सपायर गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छु।
अनि तपाईँलाई हामी खरसाङ गोर्खे हाटमा पनि यसरी टक्क ट्रेडिसनल ड्रेसमा होइन देखिराखेको हुन्छु।
हजुर। हजुर।
अघि पनि भन्नुभयो खरसाङ गोर्खे हाटमा चाहिँ प्रायः ट्रेडिसनल ड्रेसमा आउनु भनेर भन्नुहुन्छ भन्नुभयो होइन।
हजुर।
तर अब त्यो म्याक्सिमम् के अरे मान्छेहरूलाई चाहिँ त्यो स्टलवालाहरूलाई चाहिँ हामी देखेको चाहिँ देख्नु चाहिँ देख्दिनँ क्या त्यति साह्रो होइन, दुई चारजना देख्छु अनि त्योभन्दा बाहेक चाहिँ देख्दैन होइन।
हजुर। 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 हजुर।
अब तपाईँलाई चाहिँ अब आफ्नो ट्रेडिसनल ड्रेस लगाएर त्यहाँनिर आफ्नै बिजनेस गर्दाखेरि चाहिँ अब कतिको प्राउड फिल हुन्छ?
मलाई त एकदमै प्राउड फिल हुन्छ है। र चाहिँ म चाहिँ अलवेज अब कुनै विक पनि छैन म यो ट्रेडिसनल ड्रेस बाहेक चाहिँ गएको नगएको, एभ्री विक लागेकै हुन्छ। अब यस्तो अहिले रेनी सिजन छ है, अब मेरो चाहिँ घर एकदमै माथि छ पहिला, अब अहिले त गाडी उयो गरेर रिजर्भ गरेर आउँदैछु है, तर म पहिला सुरु सुरुमा अब हिँडेर आउँथेँ, निकै ओह्रालो तल रोडमा आउनु 15 मिनट जस्तो लाग्छ।
हजुर
अब त्यो सामान बोकेर है, म मेरो साथमा चाहिँ म छोरालाई पनि लिएर आउँछु, छोराले पनि हेल्प गर्छ है।
हजुर ए
र म चाहिँ हर हमेसा नै अब ट्रेडिसनल ड्रेसमा नै आएको हुन्छु। र चाहिँ त्यहाँ हाटको मेम्बर्सहरूलाई पनि लगाउनु भनेर चाहिँ अब है, किनभने अब हाम्रो खरसाङ गोर्खे हाट भनेपछि त अब नाममै गोर्खे छ नि त है, र हामीले लाएको छु भने त अब चिन्छ है, अब यिनीहरू चाहिँ गोर्खाहरू रहेछ भनेर। त्यही भनेर चाहिँ अब हामीले चाहिँ सबैलाई नै अब लाउनु भनेर नै अब भन्छौँ। तर अब अहिले रेनी सिजनले गर्दा पनि होला, निकै टाढो टाढोबाट पनि आउनुहुन्छ कतिजना है, त्यही प्रब्लमले होला सायद कतिजनाले चाहिँ अब लगाउनु भएको हुँदैन।
अब 3-4 वर्ष भइसक्यो तपाईँलाई होइन, जे भए पनि अचारको भए पनि बिजनेस गरिराख्नु भएको छ। बिजनेस गर्नु चाहिँ अब खरसाङमा कतिको गाह्रो या सजिलो कस्तो रहेछ तपाईँको एक्सपिरियन्समा चाहिँ अब?
अब यो गोर्खे हाटको प्लेटफर्म नपाएको भए चाहिँ मलाई अलिकति साह्रो नै थियो, किनभने जति पनि अर्डरहरू आउँथ्यो सबै यहाँ खरसाङदेखि बाहिर नै थियो। किनभने जुन भने अघि मैले है, यो बेङ्गलोर, चेन्नई, अरू स्टेटहरू छ है कतिवटा, त्यतिमा चाहिँ अब आइरहन्छ अर्डर। तर त्यहाँदेखि बाहेक चाहिँ हाम्रो यो दार्जिलिङ एरियाबाट चाहिँ अलिकति कम्ती नै पाउँथेँ मैले अर्डर चाहिँ, र अलिकति साह्रो नै हो। तर अहिले जुन हामीले यो खरसाङ गोर्खे हाटको यो प्लेटफर्म पाएको छु, त्यहाँदेखि चाहिँ अब कस्टमरहरू आउनुहुन्छ, आउँदाखेरि अब अचार भनेपछि सबलाई नै त्यो उयो नै हुन्छ है, देखेपछि खानु मन लाग्छ नै होला। त्यही भएर चाहिँ अहिले चाहिँ एभ्री विक आएर कसै न कसैले अब कस्टमरहरूले चाहिँ लिइ नै रहनु भएको छ, नत्र भने चाहिँ त्योभन्दा पहिला चाहिँ।
तपाईँ त अब एउटा एक्जाम्पल हो नि त।
हजुर
त्यसरी तपाईँलाई जस्तै अब अरू गोर्खे हाटमा अरू स्टल राख्नेहरूलाई पनि यसरी नै सजिलो भइराखेको होला होइन?
हजुर,
अनि अहिले तपाईँले भन्नुभयो नि त्यो बाहिर बाहिर अर्डर, त्यो चाहिँ अर्डर चाहिँ कसरी सप्लाई गर्नुहुन्थ्यो?
त्यो चाहिँ मैले पोस्ट अफिस थ्रु, हजुर, स्पिड पोस्ट गरेर चाहिँ कुरियर गरिदिन्छु।
ए, लगभग कति त्यस्तो लाग्दो रहेछ त त्यो टाइम?
टाइम 4 to 5 डेजमा चाहिँ उनीहरूको एड्रेस, प्रपर एड्रेस पायो भने चाहिँ 4 to 5 डेजमा चाहिँ पुग्छ।
ए,
अनि यो साउथपट्टि पठाउँदा चेन्नई, बेङ्गलोरहरू पठाउनु चाहिँ 3 डेजमा पनि पुगिहाल्छ।
कुनै बेला यस्तो भएको छ कि अर्डर डेलिभर भयो यहाँबाट उता पाएन?
त्यस्तो चाहिँ भएको छैन, बरु रिटर्न चाहिँ आयो। त्यो चाहिँ किन भन्दा चाहिँ अब कस्टमरहरू सायद त्यो जो प्रपर एड्रेस दिनु भएन होला, या कोही बेला जब पोस्टम्यानहरू जानुभयो त्यति बेला भेट्नु भएन होला, त्यो हुँदा चाहिँ एकपल्ट चाहिँ मेरो रिटर्न आयो, नत्र भने चाहिँ अहिले चाहिँ प्रपरली एकदमै पाउनु नै हुन्छ कस्टमरले नै चाहिँ।
ए हजुर, ए ए ठ्याक ठ्याक समयमै पाएकै छ।
हजुर हजुर, समयमै पाउनुहुन्छ। यो अलिकति यो हाम्रो यो आसाम, अरुणाचल प्रदेशहरू चाहिँ अलिकति टाइम लाग्छ।
ए, त्यताबाट पनि आउँछ अर्डर?
हजुर, आउँछ अर्डर के, तर त्यता चाहिँ अलिकति टाइम लाग्छ पुग्नुको लागि चाहिँ, त्यहाँ चाहिँ 7-8 डेजहरू चाहिँ लाग्छ।
ए त्यत्रो लाग्छ है त्यता।
हजुर
भनेपछि तपाईँलाई त अर्डर चाहिँ अल ओभर इन्डियाबाटै आउँदो रहेछ होइन त?
हजुर हजुर हजुर,
म्याक्सिमम् चाहिँ कुन चाहिँ ठाउँबाट आइबस्छ?
बेसी चाहिँ चेन्नई, बेङ्गलोरबाट नै आउँछ। अनि त्यहाँ पठाउनु चाहिँ मलाई एकदमै मजा पनि लाग्छ, किनभने 3 दिनमै पुगिहाल्छ हो। त्यो पुग्दा चाहिँ अब कस्टमरले पनि फ्रेस पाउनुहुन्छ नि त है, त्यो भएर चाहिँ अलिकति ढुक्कै लाग्छ।
ए
अन्त यो आसामहरू ढिलो पुग्दाखेरि चाहिँ अलिकति अब टेन्सनै हुन्छ, ट्र्याकिङ गरेको है, कस्टमरलाई पनि सोधि नै बस्छु पाउनु भयो भनेर है, त्यहाँबाट पाए उनीहरूले चाहिँ 7-8 डेजमा नै पाउँछ।
ए भनेपछि कस्टमरहरूले तपाईँलाई पाइसकेपछि चाहिँ कलहरू गरेरै इन्फर्म गर्नुहुन्छ कि या मेसेन्जर थ्रु?
बेसी जस्तो चाहिँ मै नै सोधि नै बस्छु, अब तपाईँले पाउनुभयो कि भएन है, ट्र्याकिङ पनि गरी नै बस्छु।
ए
अनि ट्र्याकिङ गर्दाखेरि त्यो एड्रेसमा पुग्यो, अन्त उनीहरूको त्यो जुन एड्रेस दिएको छ त्यो पुग्दाखेरि तपाईँले पाउनुभयो कि भएन भनेर सोध्छु। त्यो पाएपछि अब पिकल टेस्ट गर्नुभयो त्योहरू पनि सोध्छु है, मन पऱ्यो मन परेन फिडब्याक त हजुर माग्छु नै।
फिडब्याक त।
त्यसरी नै अब कन्ट्याक्टमा बसी नै बस्छु कस्टमरसँग।
ए, अघि तपाईँले छोराले पनि हेल्प गर्छ भन्नुभयो नि, तपाईँको छोरा चाहिँ कत्रो छ?
हजुर, मेरो छोरा चाहिँ अहिले 14 इयर्सको, क्लास 10 पढ्दैछ।
ए ए भनेपछि त्यहाँ गोर्खे हाटमा पनि कोही कोही बेला हेल्प गरिदिन्छ?
हजुर, विकली नै जान्छ ऊ पनि, मसँग विकली नै जान्छ,
ए भनेपछि तपाईँको फ्यामिलीबाट पनि सपोर्ट होइन, छोराबाट पनि सपोर्ट, अनि सफलता त पाउने नै भयो नि होइन?
एकदमै फुल सपोर्ट छ। हजुर हजुर
भनेपछि यो के भन्छ अरे, गोर्खे हाट चाहिँ भनेपछि तपाईँको लागि एकदमै ठुलो प्लेटफर्म भयो होइन?
हजुर, एकदमै ठुलो। हजुर
गोर्खे हाट नभइदिएको भए चाहिँ आज अब जुन स्टेजमा छ त्यहाँ अलिक गाह्रै हुन्थ्यो होला, ढिलो हुन्थ्यो होला, हुनु त हुन्थ्यो होला, किनभने तपाईँले अब गरिराख्नु भएको थियो होइन, गरिरहनुहुन्छ र हुनु त हुन्थ्यो होला।
हजुर हजुर हजुर,
र अब तपाईँलाई केही अब मैले यो जर्नी, तपाईँको जर्नीमा होइन सोध्नु भुलेँ होला या सोध्नु सकिनँ होला, त्यस्तो केही छ भने होइन हाम्रो अडियन्सलाई तपाईँले भन्न सक्नुहुन्छ, केही तपाईँलाई त्यस्तो लागेको छ या आफ्नै तपाईँलाई अचार अब तपाईँको किन्न के अरे कोसिस गर्यो भने होइन, किन्न खोज्यो भने मान्छेले कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने, या गोर्खे हाटमै पो आउनुपर्ने हो कि गोर्खे हाटमा त अब भेटिहाल्छ तपाईँको स्टल, तर अब अनलाइनबाट कसरी तपाईँलाई कन्ट्याक्ट गरेर अचार अब लिन सक्छ मान्छेले?
होइन के। हजुर हजुर हुन्छ। अब कस्टमर्सहरूले चाहिँ यदि मेरो पिकल टेस्ट गर्नु चाहनुहुन्छ भने चाहिँ है, मेरो दार्जिलिङ फ्रेस होममेड पिकलको पेज पनि छ, त्यहाँबाट कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर।
अनि मेरो कन्ट्याक्ट नम्बर दिँदा हुन्छ है। कन्ट्याक्ट नम्बर छ 7384928973 र त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि होम डेलिभरी पनि हुनसक्छ है, यो मतलब खरसाङ एरियामा चाहिँ होइन, अब उहाँहरूले एक्ज्याक्ट लोकेसनमा आएर रिसिभ गर्छु भने नि म दिनु सक्छु। त्यहाँदेखि उपरान्त चाहिँ अब अनलाइन अर्डर चाहिँ गर्न सक्नुहुन्छ। त्यही नै छ।
अब अन्तमा हामी जाँदा जाँदै होइन, तपाईँले चाहिँ अब नयाँ जो अचार व्यापार गर्छु भन्ने अब फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई 3वटा सजेसन दिनु पर्यो भने होइन, के सजेसन दिनुहुन्छ?
हुन्छ। हजुर,
3वटा अब जुन चाहिँ जसले चाहिँ अब सुरु गर्छु म पनि अचारको बिजनेस भनेर बस्नु भएको छ महिलाहरू जो पनि, उहाँहरूलाई केही तपाईँको 3 वर्ष 4 वर्षको एक्सपिरियन्समा होइन यो 3वटा कुरो गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि सायद सफलता प्राप्त गर्नुहुन्छ होला यो बिजनेसमा भनेर चाहिँ केही 3वटा सजेसन दिनु।
हुन्छ। अब यदि कसैले अब पिकलको बिजनेस गर्छु नै भनेर सोच्नु भएको छ भने एकदमै गर्दा हुन्छ है। त्यसमा चाहिँ अब सुरु सुरुमा अब प्रफिट नहोला है, अब एक दुईपल्ट गऱ्यो तर अब केही अर्डरहरू आएन भनेर चाहिँ अब हरेस चाहिँ खानु भएन। एडभर्टिजमेन्ट एकदमै इम्पोर्टेन्ट हो है। अब अहिले त हाम्रो फेसबुक अब कतिजनाले त्यसै त फेसबुक चलाएर अब टाइम वेस्ट गरिरहेको हुन्छ है। त्यो सोसियल मिडियालाई पनि तपाईँहरूले चाहिँ अब युज गर्नु सक्नुहुन्छ, एकदमै सेयर गरेको गरेको है, एडभर्टिजमेन्ट गर्नुभयो भने अर्डर अवश्य पाउनुहुन्छ है। अनि अर्को चाहिँ अब हार खानु भएन। अनि अर्को प्याकेजिङहरू मेन चाहिँ अब एट्र्याक्सन चाहिँ प्याकेजिङ रहेछ भन्ने चाहिँ अब मलाई पनि अब लागेको छ है। र त्यही भएर प्याकेजिङहरू तपाईँहरूले राम्रो गर्नुभयो भने अनि के अरे पिकलको के अरे कम्ती होस् तर मिठो होस् है, त्यो चाहिँ अब यो गर्नु पर्यो। अब सेल गर्नुको लागि मात्रै अब जस्तो पाए त्यस्तो बनाएर चाहिँ भएन है। अनि त्यसलाई क्वालिटी पनि दिनु पर्यो, क्वालिटी प्लस क्वान्टिटी पनि दिनु पर्यो है। कस्टमरलाई पनि अब किन्दाखेरि चाहिँ त्यति किन्दाखेरि चाहिँ मलाई फाइदा नै भयो भन्ने चाहिँ होस् न है, त्यही नै चाहिँ भन्न चाहन्छु।
अनि अब यो के अरे अचार बनाउँदाखेरि या होस् या खानेकुराहरूमा त अब
हाइजिन एकदमै हजुर मस्ट हो।
हाइजिनको पनि इम्पोर्टेन्ट रोल हुन्छ होइन।
हजुर,
अनि त्यो हाइजिनलाई पनि मेन्टेन गर्नु पर्यो, हो क्या भने त, नत्र भने त फेरि अब कस्टमरको अब ब्याड रिभ्यू आयो भने त आफ्नै बिजनेसलाई नै डाउन हुन्छ।
हाइजिनलाई मेन्टेन गर्नु पर्यो। हजुर हजुर हजुर, डाउन हुन्छ। हजुर हजुर,
र त्यही थियो आजको पडकास्टमा तपाईँ आइदिनु भयो होइन, धेरै खुसी लाग्यो।
हुन्छ
तपाईँलाई धेरै धेरै धन्यवाद। साथै आउँदो दिनहरूको लागि धेरै शुभकामना। फेरि अब हामी एक वर्ष बाद फेरि तपाईँलाई यसरी पडकास्टमा हामीले निम्ताउन पाऊँ र त्यो बेला तपाईँको बिजनेस पनि अलिक अपग्रेड भएर माथिल्लो स्ट्यान्डर्डमा पुगोस् होइन। त्यति भन्दै अब अझै पनि तपाईँ के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हुन्छ। अब फर्स्ट लास्टली है तपाईँहरूलाई चाहिँ एकदमै thanks है, किनभने अहिलेसम्म अब मैले यसरी कुनै उयो फेस गरेको थिइनँ है। तपाईँले सोचेर मलाई अब म सानो जग्गाबाट है, महानदी जस्तो जग्गाबाट तपाईँहरूले मलाई सम्झिएर चाहिँ इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल हस्, तपाईँहरूलाई पनि हाम्रो पडकास्ट हेरिदिनु भएकोमा र कस्तो लाग्यो फिडब्याकहरू कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। र आजको पडकास्ट हामी यहीँ अन्त गर्दछौँ। धन्यवाद।
धन्यवाद।